समयपछि हामीले पार्टी नेतृत्वलाई हामी प्रदेश कमिटीमा आउँदा या त्योभन्दा अगाडि पनि 2 नम्बर प्रदेशमा हामी कमजोर छैनौँ, कम्युनिस्ट पार्टी सबल छ भन्ने कुरो बारम्बार हामीले नेतृत्व समक्ष राखेका हौँ। यथापि निर्वाचनमा त्यस कुरोलाई हामीले पुष्टि गर्न सकेनौँ। हामी भित्रको स्थानीय निकायको स्थितिमा अलिकति पूर्व एमाले प्रतिको धेरै आक्रमण र हामी दुईटा कम्युनिस्ट पार्टीहरू बीचको विभाजन, यी विभिन्न गतिविधिले गर्दा हामीले भनेका कुरालाई पुष्टि गर्न सकेका थिएनौँ। निर्वाचन यता हामी क्रमैसँग जसरी अगाडि बढिरहेका छौँ, प्रदेश कमिटीले जसरी आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ, यथापि अध्यक्ष सचिव र हामी सबै संसदीय गतिविधिसँग पनि सम्बन्धित रहनु पर्ने भएको हुनाले हामीले जति समय दिन पर, तर पनि यो कमिटी गठन भइसकेपछि एउटा उभार आएको छ। यस कुरोको पुष्टि हामीले विभिन्न कार्यक्रमहरू प्राय सबै जिल्लामा हामीले विभिन्न कार्यक्रमहरू शहीदहरूको सम्झनाको रूपमा, दशैं तिहारको रूपमा र अरू विभिन्न गतिविधिको रूपमा हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। खास गरी रौतहटमा हामीले गरेको कार्यक्रम जो ऐतिहासिक कार्यक्रम, ऐतिहासिक उपलब्धिको रूपमा हामीले त्यो कार्यक्रम लिएका छौँ र त्यसमा हाम्रा पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड माधव नेपाल लगायतका नेताहरूले आफै प्रत्यक्ष आफ्नो आँखाले देख्नु भएको छ। र आज हामी के बुझिरहेका छौँ, 2 नम्बरका जनताहरूले के बुझिरहेका छन् भने हिजो कम्युनिस्ट पार्टीको स्थापना कालमा कम्युनिस्ट पार्टीहरूको आधारभूमि रहेको मधेस तराईका जनताहरू पुनः कम्युनिस्ट पार्टीतिर आकर्षित छन् र कम्युनिस्ट पार्टीको पक्षमा छन् र मधेसी दलले उठाएको साम्प्रदायिक एउटा सद्भावलाई विखण्डन गर्ने र सेन्टिमेन्टलाई जुन क्यास गरेका थिए त्यो स्थितिको अन्त भइसकेको छ भन्ने पुष्टि आज यहाँ हुन गइरहेको छ। आदरणीय अध्यक्ष कमरेड, हामी यहाँ एउटा प्रवेश, एउटा पार्टी नै यहाँ हाम्रो पार्टीमा समायोजन हुन आइरहनु भएको छ र केही कमरेडहरू पार्टी प्रवेश गर्न थालिरहनु भएको छ। म अब यस कार्यक्रमलाई लामो समय नलिएर औपचारिकता दिन गइरहेको छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रो 2 नम्बर प्रदेशका प्रदेश कमिटीका अध्यक्ष कमरेड प्रभु शाहलाई म अनुरोध गर्दछु। केही भन्ने हो तपाईँ? परेन। अब प्रमुख अतिथिको रूपमा हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई म प्रमुख अतिथिको रूपमा, त्यस्तै अतिथिको रूपमा हाम्रा पार्टीका स्थायी कमिटीका सदस्य कमरेड लीलामणि पोखरेललाई, त्यस्तै कमरेड हाम्रो पार्टीका सह इन्चार्ज कमरेड विश्वनाथ शाहलाई पनि अतिथिको रूपमा आसन गर्न गर्दछु। त्यस्तै हाम्रो पार्टी केन्द्रीय सदस्य समीर कमरेड र राजु खड्का कमरेडलाई पनि अब म आसन ग्रहणको रूपमा तराई मधेस तराई फोरमका अध्यक्ष अमर यादवज्यूलाई, त्यस्तै हामी राजपामा रहेर प्रत्याशी रहनुभएका हाम्रो पार्टी अध्यक्ष सँगै कम्पिटिसन गर्नुभएका हाम्रो प्रभुजीसँग औपचारिक रूपमा स्वागत गरिदिनु अनुरोध गर्छु। वीरेन्द्र प्रसाद यादव केन्द्रीय अध्यक्ष, मोहम्मद मुस्ताक मिया केन्द्रीय सदस्य सर्लाही, मोहम्मद मुस्ताक मिया, विनोद शाह, अब विनोद शाह, विक्रम यादव,
ल स्वागत छ, बधाई छ।
रामप्रवेश यादव,
फटाफट बोल्नु न त, बोलिराख्नु।
अनन्तराम यादव, कामेश्वर दास, श्यामनारायण यादव, नरेश यादव,
ल ल आउनुहोस्। के नाम अरे तपाईँको?
उपेन्द्र यादव,
ल स्वागत छ, बधाई छ।
जसवन्त यादव, अमित शाह, अविनाश यादव लगायतका कमरेडहरू।
जहाँ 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 जहाँ
त्यस्तै मधेसी, विभिन्न मधेसी दललाई परित्याग गर्दै
स्वागत छ, बधाई।
हाम्रा पार्टीमा प्रवेश भइरहनु भएको छ। नेपाली कांग्रेसलाई परित्याग गरेर ओम प्रकाश
उहाँले 70।
जयसवालको नेतृत्वमा विभिन्न कमरेडहरू प्रवेश हुनुहुन्छ। प्रतिनिधि सभा सदस्यको प्रत्याशी राजपाका राजपाका नेता प्रतिनिधि सभा सदस्यका प्रत्याशी ओम प्रकाश जयसवाल,
यता घुमाउन त्यसलाई।
मोहन कुमार मेहता, दसैँची स्नात, फिरोज आलम,
सन्तोषजीलाई के भन्नु?
सञ्जय कुमार शाह,
सन्तोषजीलाई, सन्तोष मेहता,
सन्तोष मेहता,
मोहन
मोहन प्रसाद मेहता भनिसकेँ मैले, मोहन प्रसाद मेहता भनिसकेँ म, सञ्जय कुमार शाह, रोज मोहम्मद,
उहाँको भाइ। स्वागत छ, बधाई।
राजु सिंह, पप्पू गिरी, नागेन्द्र शाह, शरद शाह, चन्दन पटेल, गजेन्द्र पटेल, सेठ शाह, विनोद महतो, दिपु मेहता,
अलि उता गर्नुहोस् न, अलि यता
सुजन शाह, रतुसुद्दिन हाजी साहेब, राजहरण शाह कानु, दिलीप कुमार शाह, राम इकबाल शाह कानु, जवाहर शाह कानु, राधेश्याम मेहता, तेज प्रताप कुशवाहा, मनोज महतो, अलाउद्दिन जी, राम इकबाल ठाकुर, शेरत समीर, विनय कुमार पटेल।
उता जाउँ न, उता।
उहाँ अलिक सम्मानित त्यहाँको। के नाम हो?
ल अरू कमरेडहरू बस्नु न बस्नु, कार्यक्रमभरि बाँकी छ, बस्नु। तखनी खिना जैना बैठल रे तैना बैठु न। ल ल कमरेड सब आएको बैठु बैठु, ले बैठु बैठु सब आदमी। ल बसु बसु।
ल भयो, उहाँलाई बसाइदिनु अगाडिबाट। होइन, फोटो अलिक पछि बाहिर बाहिर निक्लेर, अहिले बाहिर निक्लेर उहाँबाट टिका लाउने।
ल हुन्छ, ल।
रिजवान अन्सारी ल बसु है। अब आई के बाद 2 नम्बर प्रदेश में हमरा और मजबूत भ गेलै। सब साथी सबके हार्दिक स्वागत। अब कमरेड अमर मंडल जी के, अमर यादव जी के, मेरो अमर कमरेड यादव आफ्नो अध्यक्ष याद आयो। अमर यादव जी के पार्टी प्रवेश के बाद प्रतिबद्धता पार्टी के अब एकीकृत करे में उनकर भूमिका के बारे में, एकरा बढ़िया से ला जाए में, एकरा स्थापित करे में, आम जनता के पार्टी के रूप में, शोषित पीड़ित जनता के पार्टी के रूप में समृद्ध नेपाल बनबे के जे सपना छे नेतृत्व के ओकरा पूरा करे के रूप में उनकर भूमिका के बारे में प्रतिबद्धता जाहिर कर के लेल हार्दिक अनुरोध करै छी।
आदरणीय कार्यक्रम के अध्यक्ष 2 नम्बर अध्यक्ष एवं सांसद प्रभु शाहज्यू, पार्टी अध्यक्ष कमरेड चण्डज्यू, स्थायी समिति सदस्य लीलामणि पोखरेल एवं अन्य नेतागणहरू, उपस्थित नेकपाका नेताजीहरू, हाम्रा पार्टीका सदस्यहरू र उपस्थित अन्य पार्टीका मेयर एवं उपस्थित आदरणीय जनसमुदाय, यहाँहरू सबैमा मेरो यस पार्टीमा प्रवेश भएका छौँ हामी सबै। र आजको मितिदेखि अहिलेदेखि नै हामीले राष्ट्रिय राजनीतिमा मधेस लगायत सम्पूर्ण देशमा विद्यमान स्थितिमा भइरहेका विकास निर्माणहरू र संविधानमा देखिएका केही कुराहरू संशोधन हुने क्रममै छ। कतिपयहरू संशोधन पनि भइसकेका छन् र कतिपय हुने क्रममा पनि छन्। र मुख्य मुद्दा भनेको के छ भने संविधान एउटा दस्तावेज हो जो कहिले पनि पर्मानेन्ट हुँदैन, त्यो समय अनुसार गतिशील र परिवर्तन हुँदै जाने एउटा संशोधित विश्वव्यापी रूपमा नै यस्तो प्रक्रियाहरू चलिरहेको छ। यसकारण यसलाई अन्यथा नलिएर हामीले एउटा समयक्रमको विकास अनुसार चाहिँ संविधानहरू पनि परिवर्तित दस्तावेजै हो। र भोलिका दिनमा जुन हिसाबले अहिले हाम्रो देशको आर्थिक वृद्धि दर बढिरहेछ, अहिले हिजोको दिनमा 2-3% सम्म थियो, अहिले आएर 6.5 7 को करिबमा अहिले हाराहारीमा छ, जुन एउटा विश्वकै अब दक्षिण एसियामा अब बङ्गलादेश, भारत र नेपाल जस्ता धेरै संसारका मुलुकहरूभन्दा अहिले विगत 1-2 वर्षदेखि आर्थिक वृद्धि दरतर्फ हामी बढिरहेका छौँ। र अझै पनि जुन किसिमले एउटा गरिब देशहरूमा, प्रायः सबै गरिब देशहरूमा एउटा आर्थिक अराजकताको जुन प्र्याक्टिस छ अन्त पनि छन्, तिनीहरूलाई हामीले केन्द्रबाट चाहिँ समेट्दै जिल्लासम्म जानुपर्छ। र आन्तरिक रूपमा पार्टीहरूले पनि के छ भने आफ्ना जुन आर्थिक एउटा ऊ छ त्यसमा चाहिँ अलिकता बढी नै कसरत गर्नुपर्ने हुन्छ। र अहिले आएका जुन किसिमका अब पत्र पत्रिकाहरूमा आइरहेछन् तिनीहरूलाई कसरी व्यवस्थित गरेर एउटा आयोगै बनाएर जाने हो कि सरकारी सम्पत्तिहरू अथवा बेनामी सम्पत्ति र अकुत सम्पत्तिहरू कमाउने जुन एउटा होडबाजी चलेछन् त्यसलाई समयमै नियन्त्रित गर्दै जाने नहो भने आर्थिक अराजकता भएका मुलुकहरूमा गएर दुर्घटना हुने विश्वको इतिहासले हामी अगाडि देखाएका छन्। त्यसलाई समयमै हामीले सचेत भएर जुन कुराहरू आइरहेछन्, कसको पालामा भयो भन्दा पनि, कसले गर्यो भन्दा पनि अब नहोस् र त्यसलाई कसरी व्यवस्थित जाने र जुन मान्छेहरूको पलायन हाम्रो देशबाट भइरहेका छन् त्यो पलायन रोक्नु पनि एउटा रोजगार सिर्जना गरेर अहिले जुन प्रत्येक स्थानीय निकायहरूमा रोजगार संयोजकको नियुक्ति भएर एउटा डाटा सङ्कलन क्रममा अहिले राज्य उभिएको छ। र त्यस आधारमा यहाँबाट हामी अरब जान्छौँ र अरबको मान्छेहरू आएर नेपालमा काम नगरुन्जेल मधेसका मान्छेहरू खास गरेर पन्जाबमा अब धान काट्न जान्छन्, गहुँ काट्न जान्छन्, दिल्लीतिर नारियल पानीपुरी बेच्न जान्छन्, त्यहाँ तिरपाल टाँगेर बसेको हुन्छन्, कहिले अब आउँछन् भन्ने मान्छेहरू। 30 वर्ष पहिला हामीबाट धानको बिउ चाहिँ भारततिर जान्थ्यो, अहिले हामीले एक दिन भन्सार बोर्डर भयो भने चुनावले गर्दा हामी कहाँ 5 रुपियाँ आलुको भाउ बढ्छ। यसकारण के छ भने हामी परनिर्भरताले आत्मनिर्भरता कसरी बनाउने त्यतातर्फ पनि हामीले खास गरेर कृषिलाई व्यवस्थितकरण गरेर जाने र जुन एउटा बेरोजगार समस्या छ युवाहरूलाई, अब उद्योग धन्दाहरू भएका पनि धेरै अब 37-38 वटा उद्योगहरूमा अधिकांश उद्योगहरू अहिले के छ भने घाटामा र बन्दको कगारमा उभिएको स्थिति छ। बुटवल धागा कारखानादेखि लिएर जचुकालीहरूसम्म चाहिँ यो एउटा गम्भीर चुनौती हो रोजगार सिर्जना गर्नेतर्फ चाहिँ। त्यसलाई हाम्रो अध्यक्ष कमरेडज्यूले पहिला पनि एउटा वक्त मतलब त्यसैको लागि चाहिँ अब टोलीहरू पनि विभिन्न उसमा गइरहेकै छन्। त्यसलाई कसरी आधुनिकीकरण गर्ने, सुर्ती विकास कम्पनी, चिनी मिलहरूको समस्या त्यस्तै छन्। पैसा दिएको एक वर्षसम्म मान्छेले भुक्तानी पाइरहेको हुँदैन, गम्भीर चुनौती छन्। कसैको सुख श्राद्धहरू, छोरीको बिहेहरू हुन सक्दैन। यस्ता च्यालेन्जको भित्रमा हामी छौँ। तर एउटा माथिबाट चाहिँ जुन हिसाबले एउटा सिस्टममा हामी पहिला त लेखैमा थिएन, हामीले ट्र्याकमा हिँडेकै थिएन, पहिला गोरेटी हिँड्नु मात्रै छ, अहिले हामी पटरीमा चलिरहेछौँ। त्यसलाई द्रुत गति दिने क्रममा पनि अब विभिन्न नियम कानुन संविधान बनिसकेपछि अब विभिन्न नियम कानुनहरू बन्ने क्रममा छन्, थुप्रै बनि पनि रहेछन्। यसरी बनेर गएर के छ भने एउटा सन्तुलित र स्वच्छ प्रशासन एउटा दिनु अहिले धेरै चुनौतीपूर्ण छ र यसमा कन्ट्रोल मेकानिजम हाम्रो कतै न कतै कमजोर जस्तो अहिले देखिएको छ जनमानसमा जुन आइरहेछ कुराहरू। स्थानीय निकाय पनि छन्, त्यसलाई कसरी कसले स्वायत्तता पनि चाहिएको छ, तर त्यसलाई कन्ट्रोल मेकानिजम भन्नाले टेक्निकली प्रशासनिक कसरी समायोजन कर्मचारी यो कुरा छ। अब लोकसेवा आयोगले एकपटकको लागि चाहिँ अब केन्द्रबाट समायोजन गर्ने कुरा आइरहेछन्, प्रदेशहरूले हामीले आफै गर्छौँ, मसिनरीहरू संयन्त्र त्यहाँ खडा भइसकेका छैनन्, पाठ्यपुस्तक विषयवस्तुहरू लोकसेवाहरूका छैनन्। यसकारण त्यसलाई कसरी हामीले छिटैभन्दा छिटै जाने हो र त्यसलाई एउटा चाहिँ प्रशासनिक नियन्त्रण र चेन अफ कमान्डको जरुरी छ अहिले देशमा, पार्टीभित्रबाट पनि र राज्य संयन्त्रबाट पनि। अब यी कुराहरूलाई हामी पनि यसमा समावेश भएका छौँ र हामी पूर्ण रूपले जहाँ पनि काम गर्छौँ पूर्ण इमान्दारीका साथ हामीले हिजो पनि काम गरेका छौँ र आजदेखि पनि एउटा ठुलो राष्ट्रिय पार्टी र अहिले दुई तिहाई बहुमतको सरकार पार्टीमा भएर हामीले पनि अब पछिको दिनहरूमा आफ्नो जुन जिम्मेवारी पाउँछौँ र हाम्रा साथीहरूले पाउलान्, त्यो जिम्मेवारी हामीले पूर्ण इमान्दारीका साथ मधेस पहाड तराई सबै जनताहरूलाई हामीले समेटेर जान्छौँ र राज्यले सबै जनतालाई एक नासले जबसम्म हेर्दैनन् त्यहाँ कुनै न कुनै किसिमले द्वन्द्वहरू भइरहेको छ, विश्वको इतिहास। यसकारण राज्यमा जुन विगतका मानसिकताहरू छन् हामीलाई थाहा छ, एउटै घरमा त एउटा दाइ भाइमा कान्छो जेठोमा त्यहाँ डोमिनेसन हुन्छ भने राज्यमा हुनु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन। त्यो समयअनुसार विकसित हुँदै जान्छ, आफसे आफ कम हुँदै जान्छ। जहाँ पनि छन् त्यो संसारका एउटा परिवारदेखि लिएर सबै विकसितभन्दा विकसित मुलुकहरूमा पनि छन्। यसकारण यसलाई अन्यथा कसैले हेप्यो अथवा होचो पार्यो भनेर लिनु हुँदैन। त्यो समयअनुसार आफसे आफ परिवर्तन हुँदै जान्छ र परिवर्तन नै विकासको एउटा बाटो हो, त्यसरी हामीले लिएका छौँ र त्यसरी नै हामीले भोलिका दिनहरूमा जानुपर्छ। विगतका तितामिताहरू भएका होलान्, तिनीहरूलाई बिर्सेर हामीले इतिहासको पछाडि धेरै फर्किएर हेर्दाखेरि मान्छेलाई अल्झिने डर हुन्छ। यसकारण हिजोको रेफरेन्स त लिन्छन्, तर भोलि कसरी जाने बाटोतिर पनि सोचेर हामीले बढ्नुपर्ने जरुरी हुन्छ र त्यसतर्फ हामीले काम गर्नुपर्ने हुन्छ र काम गर्ने मान्छेहरूले अवसर पनि समाज र राज्यबाट र पार्टीले दिन सक्नुपर्छन् होला। र पार्टीहरू अहिले थुप्रै पार्टीहरू समायोजनको प्रक्रियामा छन्। यसकारण धेरै मलाई यो भएन त्यो भएन चित्त दुखाउनुभन्दा पनि हामीले समयलाई प्रतीक्षा गरेर मिलेर हामीले जानु सक्नुपर्ने हुन्छ। यति भन्दै म आफ्नो नमस्कार। लाल।
धन्यवाद कुमार अमर यादवजीलाई। बडो विषयवस्तुलाई समाएर उहाँले कुरोहरू उठाउनु भएको छ र उहाँको यो अभिव्यक्तिले 2 नम्बर प्रदेशमा हामी व्यक्तिको रूपमा मात्रै होइन, विचारकै रूपमा पनि र हामीले समस्या समाधान गर्ने बाटा गाँठोहरू खोल्नको लागि एउटा राम्रो पात्र भेटेको छौँ जस्तो लाग्यो मलाई उहाँको विचार सुन्दाखेरि। र अब हामी संयुक्त रूपमा अगाडि बढाउनेछौँ। 2 नम्बर प्रदेश लगायत नेपालकै समस्या समाधानमा हामी सबै मिलेर जाने एउटै पार्टीमा आएका छौँ। म हाम्रो 2 नम्बर प्रदेश आज गदगद छ, यो गदगदलाई चाहिँ प्रदेशकै तर्फबाट अभिव्यक्त गरिदिनु हुन हाम्रो सह इन्चार्ज कमरेड विश्वनाथ शाहलाई प्रदेशको तर्फबाट केही
यस प्रवेश पार्टी समायोजन तथा प्रवेश कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रो 2 नम्बर प्रदेशका अध्यक्ष कमरेड प्रभु शाहजी, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि आदरणीय अध्यक्ष कमरेड प्रचण्डजी, स्थायी समिति सदस्य कमरेड लीलामणि पोखरेलजी, केन्द्रीय समितिका साथीहरू र आज पार्टीमा एकताबद्ध हुनुभएका अमरजी, ओम प्रकाशजी लगायत सम्पूर्ण साथीहरूमा म अभिवादन गर्न चाहन्छु। अब आज लामो कुरा नगरौँ। सबभन्दा पहिले आज तपाईँहरू जुन एकताबद्ध हुनुभयो, म अत्यन्तै खुसी भएको छु र खुसी व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु र पार्टीमा स्वागत पनि गर्न चाहन्छु। मैले थोरै एक दुईटा कुरा राख्न चाहेँ। 2 नम्बर प्रदेशमा भर्खरै अस्ति एउटा ठुलो सभा तपाईँहरूकै जिल्लामा भयो। हामी सबैलाई थाहा छ कि 2 नम्बर प्रदेशमा सबभन्दा ठुलो पार्टी नेकपा हो अथवा नेपाल कम्युनिस्ट पार्टी हो। हामी एकताभन्दा पहिला हामी ठुलो पार्टी थिएनौँ, तर जब दुई पार्टी एक भयौँ अनि नेकपा 2 नम्बर प्रदेशमै सबभन्दा ठुलो पार्टी हो। त्यो कुराको पुष्टि रौतहट जिल्लाको आमसभाले पनि गर्यो। तर हामी 2 नम्बर प्रदेशमा हामी कमजोर भएको जस्तो, मधेसी दलको अथवा मधेस केन्द्रित दलको वर्चस्व भए जस्तो, उनीहरूकै बाहुल्य भए जस्तो, नेतामा पनि मधेसी दलका नेताहरू नै नेता भए जस्तो गरी बुझ्ने बाहिर चाहिँ नि देखिन्छ।
नभनेको कुरो त्यही हो।
हामी मानसिक रूपमै यो कुरामा तयार हुनुपर्छ कि 2 नम्बर प्रदेशमा अब कुनै ठुलो अर्को पार्टी छैन। प्राविधिक कारणले अहिले दुईटा मिलेर सरकार बनाउनु एउटा कुरा हो, तर छुट्टै छुट्टै हेर्ने हो भने हामी सबभन्दा ठुलो पार्टी छौँ र 2 नम्बर प्रदेशको सरकारले जे काम गरिरहेको छ, मलाई लाग्छ धेरैलाई थाहा होला।
सुन्नु न मलाई,
म एउटा कुरा के भन्न चाहन्छु भने अहिले 2 नम्बर प्रदेशको सरकारले बजेट बनाउँदा, योजनाहरू छनौट गर्दा योजनामै चाहिँ सम्पर्क व्यक्ति र फोन नम्बर भनेर नाम लेखेर पठाउँछ। यस्तो कहीँ हुन्छ? सरकारले बजेट बनाउँदाखेरि योजनामा चाहिँ सम्पर्क व्यक्ति र फोन नम्बर पठाउँछ?
यो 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 चाहिँ गम्भीर इस्यु हो, यो चाहिँ गम्भीर इस्यु
2 नम्बर प्रदेशमा त्यस्तो भइरहेको छ। त्यसैले 2 नम्बर प्रदेशमा अब नेपाल कम्युनिस्ट पार्टी सबभन्दा ठुलो पार्टी पनि हो। अब दुईटा मिलेर सरकार बनाए पनि हामी अब त्यहाँ हस्तक्षेप गरिराखेका छौँ। जुन ढङ्गले अहिले भ्रष्टाचार 2 नम्बर प्रदेशको सरकारले गरिराखेका छ, व्यक्तिको नाम योजनामा लेखेर र फोन नम्बर लेखेर पठाउँछ सरकारले, त्यहाँभन्दा खत्तम र त्यहाँभन्दा निच काम के हुन्छ? त्यो 2 नम्बर प्रदेशमा भएको बजेट आफ्नो कार्यकर्तालाई पाल्ने, पोस्ने र भ्रष्टाचार गराउने एउटा चाहिँ त्यो माध्यम हो। त्यसैले हामी अब मानसिक रूपमा के पनि तयार हुनु पर्यो कि हामी 2 नम्बर प्रदेशको नेतृत्व गर्ने पार्टी हौँ, हामी सबभन्दा ठुलो पार्टी हौँ। मधेस केन्द्रित दल तपाईँहरू अब पहिले हुनुहुन्थ्यो, विगतका इतिहास हेर्नुहोस् त, यत्र मधेसमा शहीद भए, कोही मधेसी दलले आफ्ना श्रीमती बाहेक एउटा मधेसी शहीद परिवारलाई चाहिँ कसैलाई बनाए सांसद, कसैलाई समानुपातिकमा लगे? लगेन नि। त्यसैले मधेसको नाममा भजाएर, मधेसी जनतालाई भजाएर जुन उनीहरू अहिले सत्ताको भर्याङ चढेर बसेको छ, हामी यो कुरा बुझ्न पर्छ। विचारले, सिद्धान्तले र देश र जनताको हितको हिसाबमा हेर्ने हो भने अहिले हाम्रो सरकारले, मलाई लाग्छ अध्यक्षजी पछि भन्नुहोला, अहिले विकास निर्माणदेखि सबै कुरामा चाहिने, चाहे हुलाकी सडकका कुरा लिउँ, अहिले म भनिहाल्छु हुलाकी सडकको चौडाइ चाहिँ पुगेको छैन, अहिले अलिक कम चौडाइमा हुलाकी सडक बनिराखेको छ। त्यो हुलाकी सडकको चौडाइ बढोस् भन्ने हाम्रो माग भइराखेको छ। त्यसैले अहिले तीव्रता हुलाकी सडकमा दिने पनि हाम्रै सरकारले काम गरेको। म यो सबै कुरा विस्तारमा विकास निर्माण सम्बन्धी गर्नु होला। अहिले रेल अब चल्ने भयो, जनकपुरसम्म त आउने नै भयो, अब सिमरासम्म रेल आउने भयो। हामी सबैलाई थाहा छ कि त्यो बनि नै राखेको छ। अब ठुल्ठुला विकास निर्माणका कुराहरूमा हात हालिसकेको छ सरकारले।
होइन, सम्बन्धित व्यक्तिहरू।
त्यसैले म चाहिँ छोटोमा के भन्न चाहन्छु भने अबको आगामी दिनमा तपाईँहरू सङ्गठित त हुने नै भयो, आजको दिनबाट अब सङ्गठित हुने नै भयो। अब तपाईँहरूको सम्बन्ध नाता गोता पनि 2 नम्बर प्रदेशभरि अन्त पनि अरू प्रदेशमा पनि होलान्। यो सङ्गठनलाई कसरी विस्तार गर्ने भन्ने दायित्व अब तपाईँहरूको पनि हो। हामी तपाईँहरूसँग अब मिलेर कसरी सङ्गठन विस्तार गर्ने, कसरी बलियो हुने, र अहिले जसरी एकजना मेयर साहब नै अब नगर प्रमुख नै हाम्रो चाहिँ नि पार्टीमा अहिले आबद्ध हुनुभयो। अब यस्ता अरू पनि मेयरहरू आउनु भएको थियो। अस्ति मैले अध्यक्षलाई एकजना पर्साको मेयर भेटाएँ, अब केही कानुनी जटिलताहरू पनि छ, अलि मिलाउला भनेर हामीले त्यो रूपमा लगेनौँ। तर चाहिँ मलाई लाग्छ कि यसरी अब यो वैधानिक रूपमै त्यहाँ जितेका नेतृत्व गरेका नगर प्रमुखहरू पनि जब हाम्रो पार्टीमा अब यसरी आबद्ध एकताबद्ध हुन थाल्नु भएको छ, यसले चाहिँ एउटा अर्को नयाँ सन्देश दिएको छ। अब पार्टी नै सिङ्गो अब अहिले अमरजी अहिले एकताबद्ध हुनुभयो। त्यसैले अब निर्वाचित 15,000 भोट ल्याएको राजपाबाट चाहिँ अहिले चाहिँ गुप्ताजी यहाँ एकताबद्ध हुनुभयो। यसले चाहिँ हामीलाई एउटा नयाँ तपाईँहरूको प्रवेशले एउटा हामीलाई उत्साहित बनाएको छ र रौतहट जिल्ला र 2 नम्बर सिङ्गो प्रदेशमा यो आजको यो एकताले, आजको यो कार्यक्रमले चाहिँ एउटा नयाँ सन्देश दिन्छ र मधेस केन्द्रित दलहरू जुन मधेसको नाममा मधेसलाई भजाएर जुन ढङ्गले चाहिँ उनीहरूले खेती गरिरहेछ, त्यो चिज पनि जनताको बिचमा अब पर्दाफास हुँदैछ। यिनै कुराहरू राख्दै फेरि एकपल्ट तपाईँहरू सबैलाई म हार्दिक बधाई र स्वागत गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद लाल।
अब यहाँ हामीले कमरेड ओम प्रकाश जयसवालजीलाई आफ्नो छोटो भनाइराखिदिन।
म त खासै मलाई भाषण गर्न आउँदैन, तर आजदेखि म यो पार्टीमा प्रवेश गरेको छु। म आफ्नो इमान्दारीपूर्वक यो पार्टीलाई साथ दिनेछु र मैले जुन जिम्मेवारी पाउँछु त्यसलाई चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्नेछु, यही भन्दै।
धन्यवाद कमरेड, सबभन्दा ठुलो कुरो तपाईँले बोल्नुभयो। अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। हाम्रो यो गरिमापूर्ण एउटा प्रतिनिधिमूलक भेला, यो भेलामा हामी मान्छे थोरै होला, तर हामी गुणात्मक रूपमा समग्र 2 नम्बर प्रदेशलाई प्रभावित गर्न सक्ने व्यक्तित्वहरू यहाँ हामी छौँ। म आदरणीय अध्यक्ष कमरेडलाई हामीलाई यो अहिलेको राष्ट्र चिन्ह खुराक पुग्ने गरी निर्देशनात्मक अभिव्यक्ति व्यक्त गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक कमरेडलाई, जो 2 नम्बर प्रदेशको सचिव पनि हुनुहुन्छ। यो संक्षिप्त तर गुणात्मक प्रकृतिको पार्टी समायोजन कार्यक्रमका अध्यक्ष तथा 2 नम्बर प्रदेशका पनि अध्यक्ष कमरेड प्रभु शाह, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, आज पार्टी समायोजनमा आउने अब कमरेड अमर यादव, आजदेखि तपाईँ कमरेड अमर यादव हुनुभयो, कमरेड अमर यादव र अन्य सबै समायोजनमा आउनुभएका कमरेडहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन गर्छु, स्वीकार्य क्रान्तिकारी अभिवादन। धेरै भन्ने कुरा त छैन, तर यो आजको जुन समायोजन कार्यक्रम हो यसको विशेष अर्थ छ, विशेष महत्त्व छ र यसले दिने सन्देश पनि 2 नम्बर प्रदेशको लागि धेरै महत्त्वपूर्ण सन्देश अब यो कार्यक्रम मार्फत, यो समायोजन मार्फत प्रवाहित भएको छ र मेरो विचारमा यसको असर देशभरि पनि पर्नेवाला छ। तराई मधेस, पहाड हिमाल सबैतिर पनि आजको पार्टी समायोजन कार्यक्रमको असर पर्नेवाला छ। किनकि अमर यादव एउटा पार्टी विशेषको नेतृत्व गरेर आउनु भएको र त्यसमा संलग्न तपाईहरूको सामूहिक ढङ्गले समायोजनमा आउने आफैमा एउटा मेसेज हो। त्यसको साथै हिजो निर्वाचनमा हाम्रै पार्टीका अझ कमरेड प्रभु शाहकै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गरेर राम्रो मत ल्याउनु भएको ओम प्रकाश जयसवाल पनि आज पार्टी प्रवेश गर्नुभएको छ। यसको पनि एउटा सन्देश छ। त्यसै गरी निर्वाचनमा विजयी भएर मेयर पदमा कुन नगरपालिका नगरपालिकाको मेयर जस्तो व्यक्तित्व सन्तोष मेहता पनि आज पार्टीसँग जोडिन आइपुग्नु भएको छ।
सन्तोष मेहता।
त्यसै यहाँ मलाई अघि प्रभुजीले भन्दै हुनुहुन्थ्यो, थुप्रै वरिष्ठ व्यक्तित्व तपाईहरू 2 नम्बर प्रदेशमा या आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको चाहिँ साथीहरू पनि आज पार्टीमा जोडिन आइपुग्नु भएको छ। मुख्यतः रौतहट जिल्लामा केन्द्रित, तर साथसाथै यहाँ रौतहट मात्रै होइन, यहाँ सर्लाही, सप्तरी र 2 नम्बर प्रदेशका विभिन्न जिल्लाबाट पनि साथीहरू जोडिन आउनु भएको छ र यसले 2 नम्बर प्रदेशमा अब नेपाल कम्युनिस्ट पार्टीको नेकपाको संगठनात्मक स्थिति र जनाधारलाई अझ मजबुत गरेको छ भन्ने मेरो विश्वास छ र आउने दिनमा यसको परिणाम पनि निकै सकारात्मक जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, अब अमरजी र अरू जो साथीहरू मैले नाम पनि लिएँ र सबैको अझ मैले नाम भन्न त अझै केही समय लाग्ला। तपाईहरूले आन्दोलनमा देशको निम्ति, जनताको निम्ति गरेको योगदान तपाईहरूको हैसियत र क्षमता अनुसार पार्टीले जिम्मेवारी दिनेछ। म यहाँ सह इन्चार्ज अनि अध्यक्ष र सचिव 2 नम्बर प्रदेशको यहीँ हुनुहुन्छ, अरू पनि लिडर कमरेडहरू पनि हुनुहुन्छ। तपाईहरूलाई अब साथीहरूलाई खालि पार्टीमा समायोजन गर्ने मात्रै होइन, आफ्नो तत्त ठाउँमा जिम्मेवारी पनि दिएर, भूमिका पनि दिएर चाहिँ उहाँहरूलाई सक्रिय बनाउन म विशेष निर्देशन पनि गर्न चाहन्छु। अमर यादव लगायत केन्द्रीय भूमिकामा भएका साथीहरूलाई मैले पार्टी सचिवालयमा कुरा गरेर अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग पनि कुरा गरेर तपाईँ केन्द्रीय भूमिका नै मा दिनुपर्ने साथीहरूलाई केन्द्रीय भूमिका दिइन्छ, त्यो विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। अहिले अब देशको स्थिति यहाँ धेरै कुरा मभन्दा पहिला बोल्ने कमरेडहरूले राखि नै सक्नुभयो, मैले तिनै कुरा दोहोर्याउनु छैन। अब देशमा जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र त्यस अनुसारको संविधान बन्यो, तर फेरि पनि संविधानमा केही अपुग छ भन्ने आवाज पनि मुख्यतः तराई मधेसमा अलि बढी उठ्यो, पहाडतिर पनि उठेको छ, विभिन्न आदिवासी जनजाति पक्षबाट पनि उठेको छ। तर त्यसलाई समायोजन गरेर जाने, किनकि संविधान भनेको एउटा गतिशील दस्तावेज हो, एउटा जीवन्त दस्तावेज हो, त्यो कुनै मृत अथवा कुनै धर्मशास्त्र जस्तो पनि होइन। त्यो समय र कालक्रम र जनताको आवाजलाई सम्बोधन गर्दै परिमार्जित हुँदै विकसित हुँदै जाने दस्तावेज हो। विगतका संविधानहरूमा चाहिँ यो कुरा राजनैतिक कुरा या जनताका अधिकारसँग सम्बन्धित कुराहरूलाई परिवर्तन हुन नसक्ने, अपरिवर्तनीय भन्ने राखिएको हुन्थ्यो। पञ्चायतको बेलामा पञ्चायत अपरिवर्तनीय, राजतन्त्र अपरिवर्तनीय भनेको हुन्थ्यो। पछि पनि त्यस्ता कुराहरू थिए, तर अहिले राष्ट्रको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता चाहिँ अपरिवर्तनीय, अरू बाँकी सबै परिवर्तनीय भनेर संविधानले नै भनेको हुनाले यसमा गुन्जायस छ, परिमार्जनको, विकासको, संशोधनको गुन्जायस छ र त्यो कोसिस हामी गर्नेछौँ भनेर प्रधानमन्त्री केपी ओली र मैले चाहिँ मधेसका केही प्रतिनिधि पार्टी र नेताहरूसँग हस्ताक्षर पनि गरेका छौँ। त्यसकारण अहिले अमर यादवले जे भन्न खोज्नुभयो केही असन्तुष्टिलाई सम्बोधन हुनेछ सरकारबाट, संसदबाट भनेर वक्तव्यमा जे आएको छ त्यो बिल्कुल सही छ। म तपाईहरूलाई पनि विश्वास दिलाउन चाहन्छु। मेरै कुरा भन्दा त तपाईहरूलाई राम्रोसँग थाहा छ, मैले संविधान संशोधनको निम्ति प्रयास गरेको हो र त्यसमा सहमति जुटाउने कोसिस पनि गरेको हो। तराई, मधेस, पहाड, हिमाल सबैतिरका उपेक्षित जनसमुदायलाई बढीभन्दा बढी अधिकार दिलाउन चाहिँ सङ्घर्ष गरेको हो, बलिदान गरेको हो। पछिल्लो चोटिको निर्वाचनमा मेरो लागि चुनौती के थियो प्रधानमन्त्रीको हैसियतले मधेसलाई पनि तराईलाई पनि निर्वाचनमा उत्साहको साथ सहभागिताको निम्ति वातावरण बनाउने एउटा ठुलो चुनौती थियो। त्यो चुनौतीको मैले सामना गरेँ र मलाई गर्व छ, त्यो सफलतापूर्वक नै सामना भयो र तराई मधेसमा पहाडमा भन्दा बढी भोट खस्यो।
जनताको र एउटा उत्साहको साथ शान्तिपूर्ण तरिकाले नै निर्वाचन सम्पन्न भयो र विभिन्न तहको सरकार गठनको वातावरण बन्यो। त्यसकारण अब फेरि अगाडि हामी एउटा नयाँ लक्ष्यको साथ विकास र समृद्धि, समृद्ध नेपाल सुखी नेपाली भनेर भनिएको छ। त्यो भनेको तराई मधेस पहाड हिमाल सबैतिर पूर्व पश्चिम सबैतिरको जनताले विकासको प्रतिफल पाओस्, सबैले समृद्धिको चाहिँ दिशातिर अगाडि बढ्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। र त्यसमा पनि तराई मधेसको निम्ति सरकारले विशेष रूपले नै योजना र कार्यक्रम ल्याउनु पर्छ भनेर हामीले भन्दै पनि आएका छौँ र सरकारको तर्फबाट त्यो प्रयास अगाडि पनि बढेको छ। पहिले नै सहमति भइसकेका ठुल्ठुला परियोजनाहरू, चाहे त्यो हुलाकी मार्गको कुरा होस्, हुलाकी मार्गको निम्ति त हामीले निकै नै जोड गर्यौं र मैले त त्यो भारत सरकारले बनाउने भनिएको हुनाले भारतसँग सिधा सिधा कुरा गरेर हुलाकी मार्ग बनाउने बारे त्यसको पहिलो फेज र दोस्रो फेज दुईटै, किनकि मधेसको लागि त्यो लाइफ लाइन जस्तै हो। त्यो हुलाकी मार्ग बन्दा त्यहाँको आर्थिक जीवन, त्यहाँको जनताको समृद्धि या विकासको यात्रामा गुणात्मक भूमिका खेल्छ भनेर भनियो। त्यसमा एउटा नयाँ समझदारी बनाइयो र मैले फेरि गएर केही भाग त शिलान्यास पनि गरेर अहिले त्यो काम अगाडि बढ्दैछ। तराई मधेसमा नै फेरि जोड्ने, किन राजधानीसँग जोड्ने छोटो र तीव्र गतिको बाटोद्वारा फेरि तराई मधेसको विकासमा एउटा गुणात्मक असर हुन्छ भनेर नै फास्ट ट्र्याकको अवधारणा आएको र त्यो यहाँबाट तराई मधेस जोड्ने त्यसको पनि खुसीको कुरा के भने मेरै पालोमा त्यसको शिलान्यास गर्ने र सेना मार्फत त्यसलाई निर्माण प्रक्रिया अगाडि बढेको छ। मलाई विश्वास छ त्यो समयमा नै पुरा हुनेछ र त्यसले पनि तराई मधेसको आर्थिक क्रियाकलापमा, जनताको जीवनमा निकै ठुलो सकारात्मक परिवर्तन ल्याउनेछ। तपाईहरुले देखिराख्नु भएकै छ, अहिले जनकपुरदेखि बर्दिवास हुँदै वीरगञ्जसम्म रेलवे लाइनको चाहिँ बिछ्याउने प्रक्रिया अगाडि बढिसकेको छ। त्यो करिब करिब अन्तिम चरणतिर गएको छ र त्यसले पनि तराईको विकासमा र सिँगै देशकै विकासमा पनि गुणात्मक महत्त्व राख्छ। त्यसै गरी अब इन्टरनेसनल एयरपोर्ट जो हामी निजगढमा निर्माण गर्ने भनेर कैयौं वर्षदेखि त्यसको प्रक्रिया अगाडि बढेको छ र यो सरकारले र हाम्रो पार्टीले त्यसलाई तीव्रता दिने र छिटोभन्दा छिटो त्यो अन्तर्राष्ट्रिय हवाई अड्डा हामीले निर्माण गरिसक्नुपर्छ भनेर भनिएको छ। यसले पनि र अनि त्यसै गरी शिक्षामा, स्वास्थ्यमा, अन्य उद्योग धन्दा कल कारखानाको हिसाबले पनि तराई मधेसमा र अझ गरिबी बढी जनताको चाहिँ यो मानव विकास सूचकाङ्कमा मधेस पछाडि छ, त्यसलाई अगाडि ल्याउन विशेष प्याकेज कार्यक्रमको बारेमा नि कुरा भएको छ। मैले अब लामो गरिन, हिजो मात्रै अब सरकारको तर्फबाट हाम्रो पार्टीका लिडरहरूलाई योजना र कार्यक्रम, नीति योजना आउँदैछ, नीति र कार्यक्रम अनि बजेट, त्यसको बारेमा सुझाव सङ्कलनको लागि बैठक थियो।
तपाईँ हिँड्नुभयो मिटिङमा छु, म मिटिङमा छु, प्रचण्डको मलाई एक घन्टा
त्यो बैठकमा हामीले तराई मधेसको लागि विशेष प्याकेज लिएर जानुपर्छ भनिएको छ र मधेसमा अहिले सरकार जसरी चलेको छ ठिक चलेको छैन, त्यो मधेसी जनताको हित अनुकूल चलेको छैन। यहाँ विश्वनाथजीले अहिले भर्खरै जसरी विषय राख्नुभयो त्यसले के देखाउँछ भने तराई मधेसमा पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बन्नु मात्रै त्यहाँको जनताको हितमा हुन सक्छ, नत्र मधेसी जनताको हित छैन। यो कुरा प्रष्ट देखिएको छ। मैले धेरैचोटि भनेको छु, हामीले चाहने हो भने ठुलो पार्टी हुनुको नाताले त्यहाँ विभिन्न खालको चलखेल गर्ने हो भने त अहिले पनि सरकार बन्न सक्छ, तर हामीले फेरि उहाँहरूले बनाएको सरकार राम्रो काम गर्नुहोस्, हाम्रो साथै हुन्छ भनेको हो।
भलालाई भयो नि तपाईँ।
तर यहाँसम्म आइपुग्दा जे देखियो त्यहाँ झन बढी भ्रष्टाचार, झन बढी बेइमानी। अहिले त योजना निर्माणमा व्यक्ति व्यक्तिको फोन नम्बर शुद्ध रेड बुकमा छ भन्ने सुन्दा मलाई आश्चर्य लाग्यो। यही स्थिति हो भने हामीले बिचैमा पनि सरकारको नेतृत्व लिनुपर्ने त्यहाँ 2 नम्बरको पनि त्यो परिस्थिति आउन सक्छ। र मलाई लाग्छ तपाईहरू जस्तो साथीहरू आज जसरी समायोजित हुन आउनु भएको छ, थुप्रै व्यक्तित्वहरू चाहिँ केन्द्रित हुनुभएको छ, त्यसले तराई मधेसमा मैले त एउटा सपना नै हो, किनकि मैले हिजो जनयुद्धको तयारी पनि मधेसमै बसेर गरेको, 1300 मान्छे जनताका छोराछोरीको बलिदान पनि मधेसमै भयो, पछि थुप्रै कार्यक्रमहरू पनि भयो। त्यहाँदेखि मधेसी जनताको हक अधिकारको निम्ति सबभन्दा ठुलो लडाइँ लडेको हुनाले मेरो चाहिँ तपाईहरूप्रति, त्यहाँको जनताप्रति विशेष जिम्मेवारी छ भनेर मैले महसुस पनि गर्छु। हाम्रो पार्टीले र अहिले प्रधानमन्त्रीले पनि तराई मधेसमा नै केन्द्रित हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। अहिले तपाईहरूले देख्नुभयो, अस्ति भर्खर रौतहटमा त्यत्रो विशाल सभा भयो, तपाईहरूको त्यो उत्साह पनि त्यहाँ देखियो, जनताको उत्साह पनि देखियो। मैले, प्रधानमन्त्रीजीले, मैले र माधवजीले त्यहाँ सम्बोधन पनि गरियो र मलाई लाग्छ अब आउने दिनमा एउटा नयाँ गतिका साथ, नयाँ योजनाका साथ, किनकि हामीले यो पार्टी एकताको टुङ्गिन बाँकी काम पनि अस्तिका दिन हामीले टुङ्ग्याउने प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। अब केही दिनभित्र बाँकी रहेका जनसङ्गठनहरूको पनि अरू कुराहरू पनि कार्यविभाजनको पनि हामी टुङ्ग्याउँदैछौँ। त्यही बेला तपाईहरूलाई पनि जिम्मेवारी दिने प्रतिबद्धता व्यक्त गर्दै 2 नम्बर प्रदेशका साथीहरूलाई निर्देशन गर्दै तपाईहरू सबैलाई फेरि एकचोटि बधाई र स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष।